कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले किसानहरुलाई राहत दिने कुरामा मन्त्रालयमा गम्भीरतापूर्वक छलफल भइरहेको बताएका छन्। बुधबार कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा हालैको बाढी पहिरोले कृषि क्षेत्रमा पुर्याएको क्षतिका सम्बन्धमा भएको छलफलमा किसानलाई राहत दिने छलफलका साथै यसको व्यवस्थापनको विषयमा दात्री संस्थाहरू सँग पनि अनुरोध गरेको बताए।
6 अरब रुपियाँ नोक्सानी भयो अहिलेको अन्नबालीमा भन्ने हामीले सामान्य डाटा निकालेका छौँ त्यसको आसपासमा। तर आगामी दिनमा हामीले उहाँहरूलाई कुन ढङ्गको राहत वितरण गर्न सकिन्छ, राहत के गरेर दिन सकिन्छ, यसतर्फ हामीले गम्भीरतापूर्वक सोचेका छौँ। मन्त्रालयमा छलफल पनि भएको छ र त्यसको व्यवस्थापनका विषयमा अघि नै सचिवज्यूले बताउनु हुँदा एफएओ लगायतका दाती संस्थाहरूसँग हामीले अनुरोध गरेका छौँ। जम्मा 2 रोपनी जमिन रहेछ, घर त्यहीँ बनाएर बसेको, त्यो दुवै रोपनी जग्गा घर माथि रहेछ, दुवै रोपनी जग्गा बगाएछ, धान सबै नष्ट भयो। अब मेरो केही पनि छैन आधार, यही बगर हेरेर बसेको छु घर भन्नुहुन्छ होइन। यो अत्यन्त पेचिलो बनेको छ।
यस विषयमा समितिबाट जे निर्देशन भए पनि त्यसलाई पालना गर्न मन्त्रालय तयार रहेको मन्त्री अधिकारीले बताए। साथै किसानहरू अत्यन्तै पीडामा परेको र के खाने र कसरी बस्ने भन्ने अवस्थामा पुगेको भन्दै यस विषयमा तत्काल काम अगाडि बढाउनु पर्ने पनि बताए।